मलाई चाहिँ म अलि सरप्राइजेसहरू केही हुन्छन् कि जस्तो लागेको थियो मलाई। मैले त्यति सरप्राइज आएको केही पनि पाइनँ, भनेको सायद मेरो अपेक्षा चाहिँ बढी सरप्राइजको थियो कि जस्तो लाग्यो मलाई। अब
जे राजनीति हावा थियो अथवा चाहिँ पार्लियामेन्टमा जे उपस्थिति थियो, हिजोको कम्युनिस्टहरूले सरकार चलाउँदाको जे बानी व्यवहार थियो त्योभन्दा फरक आयो।
अब कस्तो भन्दाखेरि वास्तवमा यो त नीति बढी चाहिँ नीति कार्यक्रमको हिसाबबाट आउँछ, बजेटमा कतिपय कुरा अझै डिटेलमा आउला। तर कुरा के हो भन्दा अब योसँग यो अहिलेको सरकारसँग चाहिँ डराउनु पर्दैन भन्ने कुराबाट सुरु गर्नुभएको राष्ट्रपतिजीले है, यो अथोरिटेरियन हुँदैन भनेर अलिकति राजनीतिक त्यहाँ चाहिँ आश्वस्त पार्ने प्रयास गरेर कम्युनिस्टहरूको दुई तिहाई करिब भए पनि यो चाहिँ अथोरिटेरियन हुने होइन, कोही डराउनु पर्यो त्यसको अब आवश्यकता छ नि भन्नेबाट सुरु गरेर नदीको मुहानहरू खोलाखोल्सीको मुहानसम्म हामीले संरक्षण गर्छौँ भन्दाखेरि त्यसको राजनीतिक र विकासको कुरामा लामो धेरै डिटेलका कुराहरू त्यहाँनिर छन्, डिटेल कुराहरू छन्। अब जहाँसम्म नीतिगत कुरा गर्ने हो भने र त्यहाँ भनिएका कुराहरू प्रब्लम बुझेरै कुराहरू भनेको बुझिन्छ। प्रब्लम चाहिँ जनतालाई हो त यो प्रब्लम त मलाई छ नि, त्यो सल्टाउँछु भनेको छ भने राम्रो भयो भन्ने छ, यो कर्णप्रिय छ। तर यति धेरै कर्णप्रिय कुराहरू छन् कि त्यसलाई वास्तवमा कार्यान्वयन गर्नको लागि अब कति बजेट छुट्याइन्छ, प्राथमिकता के हुन्छ हैन, कहिलेसम्म पुरा गर्ने हो भन्ने कुराको चाहिँ यहाँ आकलन गर्न गाह्रो छ। केही कुराहरू बाहेक त्यसमा चाहिँ यो नीति कार्यक्रममा त्यस्तो तोकिएको छैन।
भनेपछि सरसर्ती हेर्दा परम्परागत नै रह्यो।
यो परम्परागतै छ, यो परम्परागतै छ।